शुक्रबार संसदको कानून न्याय तथा संसदीय मामिला समितिको बैठकमा नेपालको मानवाधिकारको स्थिति र राष्ट्रिय मानवाधिकार आयोगका काम कारबाहीबारे छलफल भयो। सो क्रममा सांसदहरूले राज्य पक्षबाट मानवाधिकार हनन भइरहेको बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परियारले राज्य पक्षबाट मानवाधिकार हनन भइरहेको भन्दै समितिको ध्यानाकर्षण गराए। मानवाधिकार आयोगको सिफारिस कार्यान्वयन 13% मात्र हुनुले राज्य मानवाधिकार रक्षाका लागि संवेदनशील नभएको उनको भनाइ छ। आयोगको सिफारिस नै सरकारले कार्यान्वयन गर्दैन भने देशको लोकतान्त्रिकरण कहिले हुन्छ भन्दै उनले प्रश्न समेत उठाए। देशमा विधिको शासन कायम गर्न हरेक नागरिकको मानवाधिकार संरक्षण गर्नुपर्ने परियारको भनाइ छ।
13% जम्मा जम्मी 13% मात्रै यहाँहरूको सिफारिस चाहिँ नि कार्यान्वयन भएको छ। यो डरलाग्दो कुरा हो। यो भनेको के हो भने यो राज्य मानवाधिकारको संरक्षण गर्दैन, यो राज्यलाई जनताको त्यो अविच्छिन्न मानवाधिकारसँग यसको संवेदनशीलता छैन भन्ने हो। अब यो हामी यसको कथा मात्रै भनिरहने कि यसको कार्यान्वयन गराउनेतिर पनि लाग्ने, त्यसको मेकानिजम के? मलाई एउटा कुरा यो स्पष्ट पारिदिनु पर्यो। नेसनल मेकानिजमबाट हुँदैन भने हामीसँग इन्टरनेसनल, रिजनल अरू के मेकानिजमहरू छन्, त्यहाँ पनि काम गर्नु पर्यो।
समितिमा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले सरकारलाई गरिएका सिफारिस मध्ये 13.67% मात्रै पूर्ण रूपमा कार्यान्वयन भएको जानकारी गराए। आयोगले मानवाधिकारका पीडकलाई कारवाही र पीडितलाई क्षतिपूर्ति दिनका लागि गरेका सिफारिसहरू कार्यान्वयन नहुँदा आयोगप्रतिको आस्था घट्दै गएको भन्दै उनले चिन्ता व्यक्त गरे। आयोगको सिफारिस कार्यान्वयनका लागि सरकारले समिति गठन गरेको भए पनि सन्तोषजनक काम नभइरहेको गुनासो समेत छ। चालु आर्थिक वर्षको आरम्भदेखि हालसम्म आयोगमा 31वटा उजुरी दर्ता गरिएकोमा 26वटा उजुरी सरकारलाई सिफारिस गरेको जानकारी मगरले दिए। गत आर्थिक वर्षमा 101वटा उजुरीमा कारवाहीको सिफारिस तथा 90 जना पीडकलाई कारवाही सिफारिस गरेको पनि उनले बताए।
र हामीले गरेर सिफारिस गरेर सरकारमा चाहिँ जुन जुन निर्णय गरेका छौँ त्यसको सिफारिस गरेर सरकारमा पठाइराखेका छौँ। सरकारबाट पठाएकोमा त्यसबाट चाहिँ कार्यान्वयनको चाहिँ अवस्था चाहिँ अलिकति सोच्ने अवस्थामा छ र काम भइरहेको छैन। यसपालि हामीले हेर्दाखेरि पूर्ण कार्यान्वयनको अवस्था चाहिँ 13.66% मात्र छ। त्यसकारण चाहिँ नि कार्यान्वयनको अवस्था छैन।
सत्तारूढ दल एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संवैधानिक आयोगका पदाधिकारी नियुक्तिको विषयमा सुनवाई गर्न सर्वोच्च अदालतले समेत ढिलासुस्ती गरेको भन्दै संसदीय समितिमा ध्यानाकर्षण गराए। संवैधानिक आयोगहरूको सम्बन्धमा सर्वोच्च अदालतले गर्ने निर्णयहरू ठिक ढंगले नभएको उनको भनाइ छ। सर्वोच्चले शक्ति पृथकीकरण सिद्धान्त बमोजिम संसदले बनाएको कानूनमा लामो समय नकुर्ने तर संवैधानिक आयोगका सवालमा वर्षौं कुर्नुपर्ने कुरा रहस्यमय भएको बताए। न्याय निरूपणका कैयौं प्रक्रियाहरूमा संवैधानिक आयोगसँग सम्बन्धित विषयहरूमा गाँठो किन पार्न खोजिँदैछ भन्दै उनले प्रश्न गरे।
संसदले कानुन बनाउने राइट्स हो। शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम संसदले बनाएको कानुनमा न्यायपालिकाले धेरै लामो समय कुर्दैन, तत्कालका तत्काल त्यसलाई चाहिँ अस्वीकार गर्ने, रोक्ने त्यस प्रकारको फैसलाहरू हामी सुनिरहेका छौँ, आदेशहरू सुनिरहेका छौँ। तर न्याय निरूपणको कयौँ प्रक्रियाहरूमा संवैधानिक आयोगसँग, पदाधिकारीसँग जोडेका यी विषयहरूसँग गाँठो कहाँबाट किन पार्न खोजिँदैछ, यो गम्भीर विषय हो।
2077 सालमा सरकारले अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गरेर संवैधानिक आयोगहरूमा 52 जना पदाधिकारी नियुक्त गरेको थियो। यो नियुक्ति असंवैधानिक रहेको भन्दै 2077 पुस 1 गते नै सर्वोच्च अदालतमा रिट परे पनि त्यसको छिनोफानो अझै भएको छैन। यस्तै कंग्रेस सांसद जीवन परियारले मानवाधिकारको क्षेत्र ठूलो र फराकिलो भएका कारण मानवाधिकार आयोगले मात्र काम गर्न नसक्ने धारणा राखे। उनले मानवाधिकार आयोगले उजुरीहरूको टुङ्गो समयमै गर्न नसक्दा समस्या भएको बताए। मानवाधिकार हनन भयो भनेर आएको उजुरीकर्ताले कति वर्षपछि न्याय पाउने हो भन्दै प्रश्न समेत गरे।
देशैभरि 4057वटा उजुरीहरू अनुसन्धान हुन बाँकी छ भनेर भन्नुभएको छ। यति ठुलो सङ्ख्या यो मानवाधिकार आयोगले पनि यो कहिलेसम्म टुङ्ग्याउने हो? कति वर्ष पुरानोका यो उजुरीहरू उनीहरू? हामीले अब भन्न त अघि कुरा उठ्यो, सर्वोच्चले पनि कहिलेसम्म गर्ने भन्ने कुरा उठायौँ, मानवाधिकार आयोगले कहिलेसम्म गर्ने, यसको पनि त एउटा कार्ययोजना होला नि।
विभिन्न अध्ययन प्रतिवेदनहरूका अनुसार नेपालमा मानवाधिकारको स्थिति अहिले पनि नाजुक रहेको देखिन्छ। गैर न्यायिक हत्या लगायत स्वेच्छाचारी वा गैर कानूनी हत्या, सरकारद्वारा यातना वा क्रूर, अमानवीय र अपमानजनक व्यवहार, स्वेच्छाचारी थुना, पत्रकार विरुद्ध हिंसा वा हिंसाको धम्की, गिरफ्तारी तथा अभिव्यक्ति स्वतन्त्रता हनन, शान्तिपूर्ण भेला र संगठनको स्वतन्त्रता विरुद्ध हस्तक्षेप, सरकारी भ्रष्टाचार, घरेलु हिंसा तथा लैङ्गिक हिंसा, यौन दुर्व्यवहार तथा बालविवाह लगायत विषयका उजुरीहरू धेरै पर्ने गरेको अध्ययनले देखाएको छ। तर मानवाधिकार आयोग ती विभिन्न उजुरीको बेलैमा सुनवाई नहुँदा र कारवाही फितलो हुँदा घटना न्यूनीकरण हुन सकेका छैनन्।